Hey guys, welcome back to our channel.
Hey guys,
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ गाउँ खाने कथा च्यालेन्ज।
question answer challenge पनि हो होइन, अब जे पनि हुनसक्छ
ए क्वेसन
जे पनि
क्वेसन होइन,
लाइक गाउँ खाने कथा नि होइन, त्यही क्वेसन एन्सर टाइप
दिमाग
जस्तो क्वेसन पनि
आउँछ।
लाउने पनि हुनसक्छ, जे पनि
आउन सक्छ।
तर त्यस्तै त्यस्तै टाइपको कुराहरू हजुरहरूले पहिला पनि भिडियो हेरि नै सक्नु भएको छ होला हाम्रो।
हुनसक्छ।
अनि आज चाहिँ हामीले फेरि लिएर आइसकेको छौँ यो च्यालेन्ज। अनि आज चाहिँ एन्सर भन्नेले चाहिँ के के खान्छ भन्दाखेरि चाहिँ आज चाहिँ हामीसँग यहाँ मोमो, मिठो मिठो मोमो छ हामीसँग, यहाँ छ ससेज र यहाँ छ हामीसँग सेकुवा, अनि यो दुईवटा डिफ्रेन्ट अचारहरू पनि छ है हामीसँग चाहिँ।
त्यही हो गाइस, भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि अहिलेसम्म नै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
ओके ल स्टार्ट हुँदैछ गाइस हाम्रो चाहिँ होइन।
म चाहिँ क्वेसन सोध्दैछु होइन। यो गेम चाहिँ अब एकदमै सबैले मन पराइदिनु भएर हामी चाहिँ घरिघरि लिएर आएको, किनभने रिक्वेस्ट आइरहन्छ नि त यस्तो गेम।
अनि यो चाहिँ खेल्नेलाई पनि मजा आउँछ होइन, हेर्नेलाई पनि मजा आउँछ।
अनि क्वेसन चाहिँ सबै खालको छ, जस्तो गाउँ खाने जस्तो, अनि डबल मिनिङ टाइपको पनि हुनसक्छ, अन्यथा नलिनु होला। हामीले खालि यो चाहिँ फनको लागि, रमाइलोको लागि मात्रै गरेको होइन, त्यस्तो नराम्रो हिसाबले चाहिँ गरे होइन। ल क्वेसन पढ्न थालौँ।
ओके सुरु किया जाए।
ल सुरुमा सजिलोबाट भन्छु ल।
ओके,
ल एउटा यस्तो चिज जुन चाहिँ अगाडिबाट पढ्दा देशको नाम र पछाडिबाट पढ्दा चाहिँ मिठो फलको नाम हुन्छ, के हो?
ला
अगाडिबाट पढ्दाखेरि देशको नाम हुन्छ,
देशको
ला
पछाडि
पछाडिबाट चाहिँ मिठो, त्यो सबैलाई मनपर्ने एकदम
मिठो
ला हो।
फ्रुट्स हो क्या।
ठिकै छ।
आप
प आ भन्ने देश छ?
चिल्ली चिल्ली
यस।
ए अँ, लिची लिची
ए दिमाग लान यार। लिची,
चिल्ली,
अनि चिल्ली हो,
लिची
चिल्ली कन्ट्री।
लिची होइन त, चिल्ली भनेको देशको नाम अनि लिची भनेको फ्रुट्स।
लिची। लिची ओ
आप्रे के पा भन्ने देश छ?
गाइस, पा भन्ने देश छ।
पुवा अरे
अनि यसले आ पऱ्यो।
चिल्ली भन्ने देश छ,
अबे होइन
छ त नि चिल्ली लौ।
चिल्ले हौ, चिल्ले।
जे हो चिल्ली चिल्ले।
चिल्ले अरे अन्त चिल्ले चिल्ली
छ, चिल्ली नै भने। चिल्ली चिल्ली।
चिल्ली।
छ छ।
ल त्यो कुन बार हो जुन हप्ताको सातै बार भन्दा पनि एकदम जरुरी र प्यारो हुन्छ?
परिवार।
ल फिफी फिफी कमन।
ये म दुइटा जोक्नु पर्यो।
ममैमा एट्याक मार्दैछ नि सबैजना। सेकुवा या
सेकुवा।
अर्को भनौँ, त्यो के हो जुन पहिला लामो हुन्छ र पछि छोटो हुँदै जान्छ?
मिठो।
चुरोट ल होइन, धुप धुप बालेको
चुरोट
त्यस्तो होइन, यहाँ मैले जे छु त्यही भन्नुपर्छ, जे लेखेको छु त्यही भन्नु।
धुप बालेको।
नाइ
भएन।
उमेर उमेर
नाइ,
के अरे क्वेसन, फेरि क्वेसन।
के अरे?
त्यो कुन चिज हो होइन जुन, ल म अझै एउटा भन्छु, त्यो कुन चिज हो जुन चाहिँ पहिला लामो हुन्छ र युज गरेपछि, युज गर्ने है, त्यो
कुचो।
टुथपेस्ट,
युज गरेपछि चाहिँ छोटो हुँदै जान्छ क्या, त्यो घट्ने होइन क्या, छोटो हुँदै जान्छ।
दाउरा।
दाउरा बालेको।
छोटो के हुन्छ?
त्यो युजै गर्न मिल्छ क्या,
युज गर्नुपर्छ, युज गरेपछि छोटो हुन्छ।
हातले नै युज गर्नुपर्छ क्या, युजमै छोटो हुने चिज हो क्या, जुन बालेर अथवा धुपहरू होइन क्या, चुरोटहरू होइन, त्यो त
कति हुन्छ त्यसको एन्सर? इरेजर, पेन्सिल।
न पेन्सिल
युज भनेपछि त
एकदम मिठो छ है।
ठुलो चाहिँ छामी
अँ ठिकै छ, केही छैन।
हो। अब अर्को भनौँ ल, यो चपाउँदैछस्।
ल ए
त्यो को हो जो नबोलाई आउँछ र सुई लगाएर जान्छ?
राम्रो राम्रो क्वेसन पनि।
त्यो को हो?
डक्टर।
नबोलाइ आउँछ।
नबोलाई बोलाएर आउँछ, नबोलाई आउँछ, सुई लगाएर हिँड्दै पनि हाल्छ क्या।
ए कहाँ छ नि होइन भने मच्छर।
यस।
ला
लामखुट्टे मच्छर आएर नबोलाई आउँछ, छुस्सा गाड्छ हिँड्छ।
अँ
आजकल त म्याक्सिमम आउँछ, भन्नु पर्दैन, आजकल त अलिक म्याक्सिमम आउनु थाल्छ।
कहाँ भन्छु त अनि।
Fifty is come back, come back is real.
ल आफू छ डल्ली डल्ली, बिचमा छ दुलो, त्यही दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के हो?
चाबी चाबी खोलेको।
अँ
म त्यही भन्न आँटेको थिएँ, अलिक ढिलो भनेर मात्र।
हामी पनि सेकुवा हानिदिउँ।
डल्लो हुँदैन तालाहरू कस्तो
त्यो दुइटा पिस
ए होइन होइन,
होइन यी टाँसेको छ, ओइ झ्याली गर्छौ, यी टाँसेको छ यी।
कस्तो होइन
कस्तो मिठो भएको छ है।
टुथपिक ल्याएन र
छ त।
छ टुथपिक पनि त्यहाँ, तर हातले नै खानु मजा आयो।
त्यहाँ टक्क गाडेर टक्क टक्क।
अचार पुरा डिप गर्न मजा आउँछ नि त अचारमा।
अहिले पछि हात चाट्न।
ल अर्को भनौँ।
ल
ए खाँदैछु।
ल
ल भनौँ। ल केटा मान्छेको मोटो र ठुलो हुन्छ भने केटी मान्छेको तिखो र पातलो हुन्छ, के हो?
ल
केटा मान्छेको के हुन्छ?
मोटो र ठुलो हुन्छ,
मोटो ठुलो हुन्छ। केटी मान्छेको
पातलो र तिखो हुन्छ।
भोलि
स्वर आवाज।
अन्त एउटै त हो नि।
ए अँ
किन केटा मान्छेको नि अर्को हुन्छ त।
टर्न बाई टर्न खाँदैछ ल।
त्यही त।
वाह, ससेज पो मिठो रहेछ,
ल अर्को भनौँ।
सबै छ मिठो।
अगाडि हेर्दा देखिने, पछाडि हेर्दा छेकिने, के हो?
होइन, ससेज खान्छु ल म।
खानु न।
खाइन भने।
खाइ ल
ल कति छिटो फटफट भने आज। हजुर हजुर,
मैले त दुइटा त भने भर्खर।
खतरा भइसक्यो क्या हामी खेल्दा खेल्दा।
भनौँ अर्को। केटी मान्छेले आफ्नो श्रीमानलाई खुट्टा ढोग्न निहुरिँदा के देखिन्छ?
खुट्टै देखिन्छ नि,
पछाडिबाट हेऱ्यो भने चाक देखिन्छ,
जुत्ता जुत्ता अँध्यारो देखिन्छ, आँखा चिम्मा गर्छ नि त।
नो।
भुइँ देखिन्छ, भुइँ भुइँ भुइँ
केटी मान्छेले आफ्नो श्रीमानलाई खुट्टा ढोग्न निहुरिँदा के देखिन्छ?
बुढै देखिन्छ नि अब।
हेर्दा के देखिन्छ अरे क्या त्यो?
सिन्दुर देखिन्छ,
हट,
निहुरिँदा होइन खुट्टामा।
ढाड देखिन्छ, ढाड देखिन्छ।
नङ देखिन्छ।
ढाड कसले?
एकछिन वेट वेट, केटीको चाहिँ देखिन्छ
ए केटाको देखिन्छ, केटीको
केटीकै देखिन्छ,
ए
देखिन्छ। पहिला पहिला होइन, पहिला क्लियर गर, केटाको देखिन्छ कि केटीको देखिन्छ?
कपाल कपाल।
केटीको देखिन्छ नि त्यसमा, केटाको
ए हो,
ए
थोरै देखिन्छ। केटीले केटी ढोग्न निहुरिँदा केटीको
केटाले केटीको देख्छ,
पेट
के देख्छ?
त्यो पेट त लुकेको हुन्छ, कसरी देख्छ?
यत्रो भुँडी भएको यसो गर्दा भुँडी देखिँदैन।
माया देख्छ, माया।
ढाड देखिन्छ,
आयो बोल अझै।
सम्मान देखिन्छ, सम्मान
संस्कार,
एउटै त हो नि, हो र?
आमा
खानु पाइन्छ या
सम्मान, असम्मान पनि देखिन्छ, संस्कार देखिँदैन त्यो केटी मान्छेको, के देखिन्छ अरू त?
अन्त
अँ खुट्टा
माया पनि त देखिन्छ।
मायाले ढोग्दैन ल।
त्यो त जबरजस्ती गरेर ढोग्नु पनि त सक्छ नि।
अन्त त्यो पनि हो।
अब भनिरहेको त्यही नै हो।
मायाले ढोगिदिया भने।
भएन यो
भयो भनौँ। तिमी मलाई जति निकाल्छौ त्यति नै ठुलो हुन्छ, के हो? हुन्छु म, के हो? तिमी मलाई जति निकाल्छौ म त्यति नै ठुलो हुन्छु।
जति नै अझ ठुलो हुन्छु।
निकाल्छौ के निकाल्छौ?
अब जे के हो त्यही त एन्सर।
मलाई आइसक्यो।
खाल्डो। या
ए यो केही चल्दैछ यहाँ, हुनु सक्दैन यो।
कस्तो हुन सक्दैन
बेबी जति निकाल्छ त्यति।
के भनेको? आजकल म ट्यालेन्टेड भएको छु त के। अब सानो आयो के भन्नु, तानेपछि त खानै पर्यो।
नेक्स्ट म हेर्दैछु कता
अर्को आयो। लामकाने बाख्राको झम्कने कान, लौरो बुढा बलगरी तान, के हो?
ए के भयो?
लामकाने बुढाको
लामकाने बाख्राको झम्कने कान, लौरो बुढा बलगरी तान, के हो?
लौ न बुढा पलगरी तान,
बलगरी तान।
डोको बोकेको
के हो
नाम्लो
लामकाने के अरे
लामकाने बाख्राको झम्कने कान,
झम्कने कान हो,
लौरो बुढा बलगरी तान, के हो?
सुन्न चाहिँ पहिला सुनेको हो।
लौ न बुढा, बुढाले तान्ने हो।
अब भनाइ त्यस्तो हो, बुढाले तान्छ कि बुढीले तान्छ, जसले पनि तान्नु सक्छ।
अँ
झम्कने कान भनेको के हो
झम्कने कान भनेको झ्यापाट झ्यापाट परेको
पानी पकुवा,
छ्या
त्यो
पानी पकुवा,
टिकुली
के हो त्यो?
त्यो लेडी बर्ड हो कि के भन्छ, के भन्छ नि त्यस्तो गरेर टुकुनी क्या।
टुकुनी
अरे बलगरी तान
त्यही त।
अँ
भनिरहेछ भनेपछि दिमाग लाउनु पर्यो नि अलिअलि त।
यो? त्यो त्यो राजाहरू बस्छ नि पहिला, त्यो तानेको।
होइन
राजाहरू बसेर पो तान्छ।
यो आयो जस्तो लागेन है मलाई।
ला
उम्।
हामीले भन्नु पाइन्छ?
लामकानी
पाइन्छ, उपवास
पख,
ल के अरे?
पनि खानु पाउँछस्,
दुध दुहेको, गाईको दुध त्यो पनि हो।
कसरी झम्किन्छ त दुध?
बल गर्नुपर्छ
उम्,
भन्दिन।
उम्,
अह पख, स्विमिङ गरेको होइन?
झट।
अनि यहाँ अर्थ सबै छ त। लामकाने बाख्राको झम्काने कान भनेपछि अब के होला त्यो कान जस्तो झुन्डिने
अँ कान जस्तो बुझेँ।
उम्।
के हो? बल गरी तान्नु मुला उखालेको।
ए हट।
कसरी?
मुलाको हुँदैन त झमझम परेको, त्यहाँबाट
अँ।
अनि त्यसलाई
उखाल्नु
बाख्रा कहाँबाट हो त?
ए
गाजर पनि त हुनसक्छ,
उम्,
आज मामु अति ओल्ड फेसनवालामा
मुला त
उम्।
गइस्यो, मलाई मन परेन आज।
गाजर पनि हुनसक्छ।
तर मन नपरे हुन्छ त। क्वेसन पनि हेर्न पर्यो,
उसले खानु पाएकी छैन नि त्यसो
त्यही त, हामी एउटा खाएर त चित्त बुझाइरहेको छ, त दुइटा खाइस्।
क्वेसन पनि हेर्न पर्यो।
ओइ तपाईँले दुइटा खानु।
अहिले पनि दुइटा खाइछु सस खाएर।
हो र? ए सरी।
ल अब अर्को आयो है। यस्तो कुन चिज हो, ए होइन, यस्तो कुन यो त होइन, के भन्नु एकछिन है। ल, गाईको चारवटा हुन्छ भने केटीहरूको दुईवटा हुन्छ, के हो?
के हो त्यस्तो?
खुट्टा हात।
कति?
अब एउटै त हो नि, एक निवाला खाने त हो।
उम्।
आज त बुढाले लग्यो त हो।
अन्त
आज बाबाको जमानाको आइरहेछ क्या एकदमै।
मेरो नि आउनु पर्ने त्यसो भए त।
त्यो पनि हो।
ल भनौँ अर्को। ल यो अलिक दिमाग लाउने है।
भन्नुभयो।
हिजोको अस्ति सोमबार थियो भने
एक सेकेन्ड, वेट वेट वेट। अँ
हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार हुन्छ?
आइतबार।
शुक्रबार,
आइतबार।
ए आइतबार यत्तिकै भनिदिएको
शुक्रबार। ओए कसरी कसरी मलाई एक्सप्लेन।
सोमबार,
हिजोको अस्ति
हिजोको अस्ति सोमबार हो भने
मैले।
सोमबार हुन्छ। अस्ति सोमबार कुनलाई भन्छ? अस्ति मङ्गलबार, बुधबार। बुधबार हिजो भयो।
बुधबारलाई भन्छ। बुधबार।
बुधबार
हिजोको अस्ति, अस्ति सोमबार थियो।
अँ
उम्,
अँ भनेपछि बुधबार भयो होइन?
ए हिजोको पनि अस्ति। ए
बुधबार भयो भनेपछि भोलिको
भोलिको बिहिबार भयो।
उम्,
अँ भोलिको भनेपछि भोलि भनेपछि बिहिबार, भोलि भनेपछि बिहिबार होइन?
बिहिबार कसरी भयो? शुक्रबार भएन बिहिबार।
उहुँ।
क्वेसन राम्ररी सुन्छ होला। हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार हुन्छ?
आइतबार।
हिजोको अस्ति त्यो थियो भने भोलिको पर्सि के बार हुन्छ?
भोलिको पर्सि
उम्।
हिजोको अस्ति भनेपछि त्यो बिहिबार हो, जुन बिहिबारको हिजो बुधबार भयो। अब भोलिको पर्सि भनेपछि भोलि भनेको शुक्रबार भयो, पर्सि भनेको आइतबार भयो।
बुझिस्यो।
बुझिनँ, शनिबार हो।
ठुलो मैले तुक्का हानेको है।
एउटा न एउटा बार त भन्नु, तैँले किन चुप लागेर बसेको?
आइतबार सोमबार मङ्गलबार भन्नुपर्ने रहेछ।
बार त भन्नुपर्छ नि होइन?
के
एउटा न एउटा बार त थियो होइन, झटारो खै
मैले पनि बुझेको छैन बाबा।
ल खाँदै होस्।
बिचरा बल्ल बल्ल खानु पाएको।
म त खानु पनि पाएको छुइनँ।
ठिकै छ त।
म त हेरेको।
क्वेसन सकिन आँटिसक्यो, खानु पाएको छैन भन्छ।
ल
कुन गाडीको टायर हुँदैन ल भन?
कुन गाडीको
टायर हुँदैन।
अगाडिको
अगाडि
हैट, त्यस्तो त होइन हौ। गाडी एरोप्लेनको टायर
एरोप्लेनको
त्यस्तै
हुँदैन, चक्का।
हुन्छ त?
ए हुन्छ त साथी।
बोट, पानी जहाज।
अँ, त्यसलाई त गाडी भन्दैन नि, गाडी नै भन्छ क्या।
अँ ए
गाडी, ठेला गाडी हुन्छ त
हुन्न।
सबैको टायर हुन्छ। कुन गाडी, एउटा गाडीको चाहिँ हुँदैन क्या।
म पनि चढेको छु।
अँ,
छैन।
हजुर, अँ अरे ठेला गाडी। अँ
Excuse me.
बेलगाडी,
अँ
त्यो हुन्छ त टायर।
बेलगाडीको पछाडि केमा बस्नु त?
अँ
के गाडी रहेछ हौ यो?
केमा चढाइ खान सक्छ?
मलाई थाहा छ, मलाई आइसक्यो।
रेलगाडी।
रेलगाडीको किन हुँदैन टायर? फलामको,
हुन्छ त, खोइ टायर हुँदैन भने
हुँदैन हुँदैन हुँदैन।
फलामको हुन्छ नि
चक्का हो त्यो। टायर भनेको टायर।
अँ हुँदैन।
चक्का हो एट।
रेलगाडी चढेको छैन भनेपछि त अलिकति बुझ्नु पर्ने
अनि त्यसो भए त अनि
त्यसो भए त बेलगाडी पनि टायर होइन चक्का हो।
हो।
अन्त
त्यसै हो भने त
बिचरा। ओइ cool cool, calm down calm down बिचरा खान नपाएर राति भइसक्यो,
काम डाउन।
यत्रो हुन्छ है फेरि।
पिङ पिङ भइसक्यो।
ल अर्को आयो है।
उम्,
लाउँदा लाउँदा इज्जत हुने, खाँदा बेइज्जत हुने के हो? लाउँदा चाहिँ एकदम सान इज्जत हुन्छ त्यो कुरा, खायो भने चाहिँ बेइज्जत हुन्छ।
गाली
हट।
गाली कहिले लाइन्छ हौ?
खाँदा लाउने चिज नै खानु मिल्छ।
अँ भनेपछि त्यही हो।
समटाइम्स खाइन्छ।
ल्या
पिटाई।
बट
लाउँदा इज्जत, खाँदा ओ बेइज्जत। तैँले त धेरै खान्छस् पहिला।
लाउँदाखेरि तेरो एकदम इज्जत हुन्छ क्या त्यो चिजको, अनि खाँदा चाहिँ
ल्या
के लाएको छु?
बेइज्जत अरे। त्यो हामीले उ गरिरहेको हो।
सबैले युज गरिरहने हो।
ला
मैले पनि युज गरेको।
युज।
लाउने भनेपछि त युज हो।
एउटा पर्सनले लाउँछ, हर कोहीले लाउँछ, तर त्यही चिज खाँदा चाहिँ बेइज्जत हुन्छ कि।
टुथपेस्ट।
कसरी
तुका
चुरोट, रक्सी,
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
लाउँदा र खाँदा, लाउँदा हौ,
ला लुगाहरू जस्तै
लाउँदाखेरि
लाउने वे गर्ने नै चिज हो।
लाउँदा के? अँ
गोमूत्र।
अब के हो त्यो?
कहना क्या चाहते हो गौमूत्र?
अन्त गौमूत्र अरे।
अनि त गौमूत्र पाइन्छ।
तैँले सानो बेलामा धेरै खान्छस्।
ल्या पिटाइ त
होइन,
पिटाई।
अब लाउँदा इज्जत, खाँदा भनेपछि दिमाग लाउ न अलिकति।
अन्त लाउँदा लाउँदा क्या यसले धेरै लाखिसक्यो भने चाहिँ
एकछिन नै लाउँदा चाहिँ इज्जत। मैले
अँ लगाएको पनि छ अनि खाएको पनि छ, तर अहिले थाहा छैन।
गाजल।
सानो सानो खान्छस् गाजर?
त्यही त।
अन्त खाँदा खाँदा बेइज्जत।
गु गोबर
छि,
कसले लाउँछ हौ छ्या?
गोबर गोबर
लगाइछ नि त।
लाउने गोबर म कहिले लगाएको छु
फेस प्याक लाउँछ नि आजकल।
कटु।
बेइज्जत। कटु खाने
त्यो त लगाएको र नलाएको कसले देख्छ?
लाउँदाखेरि इज्जत हुन्छ,
नलाए नि हुन्छ।
त्यो पनि हो।
के रहेछ हौ खाँदा?
देख्नै हुनु पऱ्यो क्या त्यो लगाएको कटु लगाएर
त्यो लाएको देखिन्छ क्या मान्छेले,
देखिन्छ अरे, देखिन्छ अरे।
अन्त देखिन्छ।
लाएको देखिन्छ, देखिने ठाउँमै लाउने हो।
ला
घडी।
त्यो घडी खान्छ
म पहिला चाहिँ के लाउँथेँ के म?
घडी लाउँदा के को इज्जत हुन्छ?
लिपस्टिक होइन,
अहिले पनि लाउँछस् नि, खानु चाहिँ पहिला खान्थिस्, अहिले खाएको छैन।
लिपस्टिक अरे
लिपस्टिक होइन।
कपाल टाई टाई खान्थेँ म पहिला।
हट कपाल खान्थे।
लाउँछु म के
खाँदाखेरि एकदम
बेइज्जत के, एकदम बेइज्जत हुने काम हो क्या त्यो खायो भने।
सिगान।
नाकको पापडा,
छे, यसले खाइदिए।
लाउँदाखेरि इज्जत हुन्छ।
अँ
लाउँदा नाकको पाप्रा लाउँदाखेरि इज्जत हुन्छ?
त्यही त।
इज्जत हुनु परेन।
उसले चाहिँ आफूले के के खान्थ्यो सानोमा याद गर्दा।
रिबन
यस्तो टाँसेर हिँड्छ यस्तो नाकको पाप्रा
अँ
के लाउँदो रहेछ?
लाउँदाखेरि एकदम इज्जत हुन्छ होइन?
खाँदा चाहिँ बेइज्जत अरे हौ।
अँ इज्जत हुन्छ।
इज्जत हुन्छ यस्तो सान
अँ अनि खाँदा चाहिँ बेइज्जत
त्यो खाँदा बेइज्जत हुन्छ क्या त्यो।
खाने चिजै हो क्या भनेपछि।
होइन। त्यो सुटुक्क खान पनि मिल्छ होला नि त।
जसरी खाए पनि मिल्छ, जसरी पनि खान मिल्छ त्यसलाई।
होइन मतलब अनि कसरी बेइज्जत भयो त सुटुक्क खाँदा त?
कसरी?
सुरुको त खाइनै खाइँदैन, त्यो आम पब्लिकमै खाइन्छ।
त्यही भन्न खोजेको कि हो मैले, त्यही भन्न खोजेको के मैले।
ए हो र, चुम्बन अरे।
अँ
आम पब्लिकमा
चुम्बन लगाइन्छ। नानीले त कति खाएको छ भन्दा पनि बुझिनँ, स्पेसली मेरोबाटै खाएको।
के चाहिँ
यसले धेरै खान्छ अबि गाली त होइन।
ला हौ त भन त
माया,
ल म भन,
तैँले के खान्छ?
चप्पलको चटारो, त्यही हो।
जुत्ता।
ए
अरे चप्पल लाउँदा जुत्ता लाउँदा कति इज्जत, मान्छेले जुत्ताले हिर्काउँदैन, जुत्ताले हिर्कायो भने कति बेइज्जत हुन्छ।
हुन्छ। अँ अँ
मलाई मामुले हानेको याद आयो।
हो त्यही हो।
अँ जुत्ता।
तैँले त धेरै हिट पाइस् त यसमा त।
तैँले चप्पल धेरै खाएको छ जुत्ता?
यसले चप्पल पुरा खान्थ्यो सानोमा,
मैले एकचोटि चाहिँ खाएको छु, एकचोटि
ए हो
छाप बस्दै गरेर खाएको।
खाएको याद आएको छ। मामुले पिटेको भनेको बित्तिकै मलाई त्यो इन्सिडेन्ट याद आउँछ नि।
मेरोबाट खान्छस् भन्ने पनि थाहा पाएँ बल्ल। त्यो त हजुरलाई आफ्नो भन्दा हो, जुत्ता लाउँदा सानको कुरा हो, जुत्ता खाँदा भन्ने त
म त है
अँ
होइन त।
खाने चिज सम्झ्यौँ कि हामी त, गुटखा पानपराग।
अँ
त्यो त अलिकति त्यही त दिमाग लाउने हो नि।
दिमाग लाऊ भनेकै त्यही हो। ठिकै छ।
ठिकै छ,
भयो
अँ
बिचारी छोरीले खाइ होइन।
ल भन्छु है अब म अर्को।
राति भएको थियो सेत्यो।
ल
भन्दा छ गन्दा सात, के हो?
इङ्ग्लिस, त्यो इङ्ग्लिस र नेपालीको
के हो त्यो भने प्रपर भन्नु पर्यो नि।
ए अक्षर क्या, इङ्ग्लिस र नेपालीको अक्षर क्या।
अँ त्यस्तो हुँदैन।
के अरे भन्दा
भन्दा छ गन्दा सात, गन्दा सातै हुन्छ क्या।
छ,
के भने?
के भन्ने त्यसो?
त्यही त।
होइन भन्दा चाहिँ छ हुन्छ,
अँ भन्दा छ गन्यो भने चाहिँ सात।
सात। ला के रहेछ हौ त्यो?
त्यो त सातै हो नि, सातवटा चिज के
भन्दा चाहिँ छ।
भन् त्यसलाई छ हो कि त्यसको नाम चाहिँ, त्यसको नाम चाहिँ छ हो, तर त्यसलाई गन्दा चाहिँ सात हुन्छ क्या।
ए गन्दा चाहिँ ए छ भन्ने चिज खोज्नु पर्यो।
छ भन्ने चिज छबाट उठेको हो।
अँ छक्का।
म त्यो क्वेसन मलाई एन्सर आएर पनि मैले नभनेको थियो।
गन्दा छ के, गन्दा छ त्यो अर्थ त्यस्तो होइन।
गन्दा छ कि भन्दा छ भन्छु हजुरले।
अन्त बन्दा यिनीहरूले मलाई
बन्दा।
ल
हेर हेर,
देखिन्छ भनेर यसो गरेको क्या।
देखिँदैन।
म त हेर्दै गर्छु।
कहाँ गयो? भन्दा चाहिँ छ क्या, भन्दा
पछाडि देखिरहेछ।
यहाँको सबै भइसक्यो, यहाँ भन्दा भइसक्यो। यो बाबाले यस्तो कागज दिएको छ मलाई। भयो, भन्दा छ गन्दा सात।
अनि त्यो त सातै हो नि।
भन्दा छ
कस्तो सातै हो कि भने भन्दा छ क्या, त्यसलाई छ भनिन्छ।
अन्त छ, सातवटा मोमो के छ, यहाँ छ सातवटा मोमो।
गन्दा चाहिँ सातमा हुन्छ क्या त्यो। 1 2 3 4 गर्दै गन्यो भने चाहिँ
0 1 2 3 0 पनि
आठवटा छ
सातौँ नम्बरमा हुन्छ।
6 7
तर भन्दा चाहिँ त्यसको नाम चाहिँ छ हो क्या। यति भन्न त आउनु पर्ने, छिर्काइमा आउनु पर्ने।
घडीको छ, घडीको छ।
अनि गन्दा सात हुन्छ
हो र म
अन्त
घडीको छ
अन्त मलाई पनि आउनु पर्ने अरे हौ।
ल पास पास,
नाइस।
आएन।
एकदम गाह्रो।
क ख भन पहिला, क ख भन त।
ए क ख ग घ ङ
क
छ
च छ ग ङ च छ।
ख ग घ ङ च ज।
च ज
ज हुन्छ च छ।
अँ
गन्दा 7
त्यसलाई कति 1 2 3 4 5 6 7 पुगेन।
3 4 5 6 7। अँ
यस, ऊ त नेक्स्ट पनि देखाइदियो है।
छैन, सबै भनिसकेको
कस्तो हेर्छु नहेर्छु है।
छैन, सबै भनिसकेको छ। त्यो कुन चिज हो जुन फुटेपछि युज गर्न मिल्छ?
अन्डा।
ल्या फुटेपछि त धेरै चिज युज गर्नु मिल्छ।
अन्डै त पट्ट फुटायो, पक्क पकायो खायो।
अरू थोक पनि त नि पट्ट फुटायो, अरू थोक हुँदैन।
नफुटाइ पनि खानु मिल्छ भनेर।
नरिवल।
कहाँ पकाउने नि?
नरिवल पनि त, नरिवल पनि फुटायो, भित्रको युज गर्नु
नरिवल पनि हो।
अब त्यो होला, तर यहाँ यही छ एन्सर
मिल्दैन। ओखर पट्ट फुटायो, भित्रको ओखर खानु मिल्यो
यस करेक्ट।
मिल्यो।
होइन?
अब खै त केही त एन्सर दिएन, जसले दियो त्यही मिल्यो।
अँ
फर्काउन टिभीले चाहिँ
ल डन।
Excuse me.
नहेर्छु
छैन हेरेको, मेरो आँखा त्यति सकिँदै थिएन।
त्यहाँ देख्दैनौँ हामी।
तपाईँसँग छ तर अरूले प्रयोग गर्छन्, के हो?
हजुर नजिक।
के हो यो त भएन नि त,
नाम नाम।
आफूसँग भएको चिज अरूले प्रयोग गर्छ।
तपाईँको नाम। अरूले प्रयोग गर्छन् तपाईँको नाम जुन चाहिँ तपाईँसँग छ।
ओके।
ए तँ खान्छस् म डकाएर आएँ।
ल अर्को आयो है। गोरी गोरी सानो नानीको पेट हुन्छ कालो, मुखतिर।
कसरी हुन्छ पहिला कालो भन त, गोरीको त गोरी।
अब त्यही त हो, के हो त त्यो?
मेरो पेट हेरेको छस्?
गोरी गोरी नानी के
गोरी गोरी सानो नानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो, के हो?
ला
ला
मुरली मुरली।
कहाँ गोलो हुन्छ त अन्त।
कसरी गोरी हुन्छ?
के अरे फेरि फेरि प्रश्न एकचोटि प्लिज।
गोरी गोरी सानो नानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो, के हो?
अँ
गोलो हुन्छ पेट।
त्यो त्यो इन्स्ट्रुमेन्ट नै हो।
गोरी गोरी
त्यो त्यो के अरे हुक्का खाएको,
गिटार।
नो
हुक्का खाएको होइन त्यो पड पहिलाको जमाना पड गर्दैन,
कराउँछ हुक्का? आहा, कराउँछ साह्रो कराउँछ क्या त्यस्तो पडर।
शङ्ख।
अँ शङ्ख।
के को पालो मेरो?
गोरी गोरी भनेको सेतो हुँदैन
जेको पालो होइन,
ए
शङ्ख।
Oh yes, करेक्ट करेक्ट है, भेरी करेक्ट।
ठिकै हो। कहाँ त्यो चुम्बन गरेको हो त?
चुम्बन त नि पु गरेपछि के हो त नि, मुखमा टसाएपछि।
अनि चुम्बन भनेको फेरि कस्तो हुन्छ फेरि?
बच्चा त पुँ बच्चा गरेर पुँ गर्दा त्यो त फुकेको भइहाल्यो नि, चुम्बन कहाँ भयो?
अनि
ल त्यो कुन चिज हो जुन केटा मान्छेले लुकाएर हिँड्छ भने केटीले देखाए?
वालेट वालेट मलाई आउँथ्यो।
केटीले देखाउँछ।
दोहोरी त्यस्तो अनि केटी मान्छे कहाँ देखाउँछ केटा मान्छेले?
केटाले पनि अचल देखाएर हिँड्छ नि, ब्याग देखाएर हिँड्दैन,
पर्स।
केटीले पनि लुकाउँछ नि त्यस्तो भने त।
त्यो भएर त केटीहरूको ज्याला चोर्छ नि।
त्यो कुन चिज हो जुन जिउँदोमा गाड्छन् भने मरेपछि निकाल्छन्?
सिन्की बनाउने
गुन्द्रुक। ए जिउँदोमा?
जिउँदो त हो नि, हरियोमा
जिउँदोमा गाड्छन् अनि मऱ्यो भने निकाल्छन्।
को हो त्यो अपराधी? जिउँदोमा गाड्नु
अन्त
जिउँदोमा गाड्छ। ओइ के हो त्यो?
सिद्धिन्छ।
जिउँदोमा गाड्छ मरेपछि निकाल्छ।
जिउँदै हुन्छ भनेपछि पुरेपछि मर्छ अनि निकाल्छ अरे।
जिउँदोमा गाँड्छ
मकै मकै बनाएको
होइन, त्यहाँदेखि मकै जिउँदो हुन्छ हौ।
जिउँदो
भनेपछि के भेजिटेबल हो?
जिउँदोमा
सेकुवा बनायो
जिउँदोमा गाँड्छन् सबैले, मऱ्यो भने चाहिँ
ए गाँड्छन् पो है,
आलु पोलेको
के रहेछ अन्त?
जिउँदो हुन्छ आलु।
त्यही
जिउँदै हुन्छ।
जिउँदै हुन्छ कि
जिउँदोमा के गाँड्छ?
मान्छे त मरेपछि गाड्ने हो।
हामी चाहिँ केही गाँड्दिनौँ त।
हामी पनि काटेको छौँ।
ए कति कति
ल्या
तुलसी
तुलसी कहाँ तुलसी, मैं
हामीले नि कति कति गाड्यौँ।
दिमागमा लाग्छ
फुल फुल।
तुलसी
प्लान्ट बिरुवा
ए
ल्या
जिउँदोमा गाडिन्छ, मरेपछि त उखालेर फाल्नु पर्यो त्यसलाई, किन राखिरहने?
अँ
अब सक्यो त क्वेसन आन्सर।
मैं तुलसी
सक्यो लु गाइज।
20वटा क्वेसन आन्सर।
तेरी आँगन की।
अनि त्यत्रो भन्यौँ त हामीले।
एम्पायरहरूलाई पनि क्रेडिट दिनु पर्यो है गाइज।
1 2।
र अब चाहिँ हाम्रो चाहिँ सकिसकेको छ आजको गेम चाहिँ होइन। अनि त्यही हो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यसमा चाहिँ डेली भ्लगहरू आउँछ। अनि अब हाम्रो दिदीले भन्नुहुन्छ।
ला के भन्नु,
हजुरको च्यानल भन्छु
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, एकदम धेरै मन पराइदिनु होला। अहिलेसम्म त मन पराइरहनु भएको छ।
राम्रो राम्रो च्यालेन्जहरू आउँछ अझै होइन,
अझै राम्रो राम्रो भिडियोहरू आउँछ, च्यालेन्जहरू आउँछ होइन, हजुरहरूले हेरिदिनु होला।
गेमहरू।
र अब चाहिँ त्यही हो, आजको लागि यति नै। फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।
बाई।